मैले अब के गरौँ त नि, मैले गर्न सक्ने जति मैले गरिसकेँ, तिमीहरूले मलाई पैसा दिएको हो, मैले भनेर पैसा दिएको हो, दुनियाँ दिवाना गर्छ, पैसा दिने बेलामा नसोधी नबुझी सबै मन लागेर दिन्छ, अनि मलाई आएर तिमीहरूले भन्ने हो, मैले के गरौँ अब, तिमीहरूको यो बाहेक केही हुँदैन, म केही गर्न सक्दिनँ, अब तिमीहरूले दिएको छौ, अब तिमीहरूको पैसा आउँदैन, अब घरमा गएर आनन्दले के भन्नुभएको थियो उहाँले, उत्तानो खुट्टा
भनेर च्यातिदियो।
बस उत्तानो खुट्टा राखेर बस भन्नु, पेपर च्यातिदिनु भयो।
राखेर बस भन्नुभयो मलाई, उत्तानो खुट्टा राखेर सुत भन्नुभयो। अब त्यो भने के मलाई थाहा भएन।
पेपर च्यातेको त हामी सेकेन्ड टाइम चाहिँ ऊ र म जाँदाखेरि।
अनि त्यहाँ सबजना हुनुहुन्थ्यो, मलाई नरमाइलो पनि लाग्यो, सबैको अगाडि आफ्नो इज्जत ध्वजा ध्वजा भयो जस्तो भयो होइन, सबैले आफूलाई हेरिरहेछ।
एक त हाम्रो पैसा फसेर हामी यति
अनि एक त अर्को आश हरायो,
एक एकजना बोल्नु।
डिप्रेसनमा परेको
आशै हरायो हाम्रो।
भन्दा अब अहिले आएर चाहिँ उहाँहरूले के भन्नुहुन्छ भने हामीले गर्ने भनेको नि यति नै हो, पक्राउ पुर्जी मात्रै हो, यहाँदेखि हामी केही पनि गर्नु सक्दिनौँ। त्यो मान्छेको अब के चाहिँ गर्नु सक्ने हो, तिमीहरूले नै हो, हामीले भनेको थियौँ र तिमीहरूलाई पैसा दिनु, त्यसरी तिमीहरूको पैसा फसाएको छ, हामीले झिकाउनु भयो र त्यो पैसा भनेर उनीहरूले तिमीहरूले हो सिधै भनौँ, उहाँले
तिमीहरूको काम गरिदिन पर्ने हामीले, हामीलाई सोधेर दिएको थिइस् भन्ने।
होइन, सिधै भन्नुभयो।
हाम्रो सिधै भनेको हो।
अनि त्यही भएर म चाहिँ रोएको हो। अब नेपाल सरकारको सिस्टम राम्रो हो होइन, तर भित्रभित्र काम गर्ने मान्छे कस्तो हुँदो रहेछ भने यति पैसा लिएर केस फिर्ता लिने, यो गर्ने त्यो गर्ने गर्दाखेरि हामी पीडित झन् पीडित भयौँ। नेपाल सरकारलाई चाहिँ यो चाहिँ एकदम अपिल हाम्रो होइन, हामीलाई चाहिँ न्याय दिलाइदिनु।
हाम्रो 40-40को हाराहारीमै छ सबै।
40को ऊ नै हो सर।
एकजनाको 40 लाख?
हजुर
हजुर,
ओहो, भनेपछि त धेरै ठुलो रकम रहेछ।
हजुर
अनि भनेपछि तपाईँहरूको 40 लाख एउटै व्यक्तिबाट उठायो भने चाहिँ अरू त्यो कन्सल्टेन्सी अरू तपाईँ जस्तै पनि पीडित अरू पनि छन् कि के छ?
अरू पनि थुप्रो छ सर।
हुनुहुन्छ। हामी त अहिले 3जना मात्र आएको, अरू चाहिँ काममा बिजी भएर आउनु भएको छैन, सन्डे आउँछु भन्नुभएको छ।
अब हजुर, बाटो केही छैन सर हाम्रो। अब त्यो हामी त हारै खाएर अब।
गाह्रो छ है बहिनी, अब त्यो पैसा कसरी तिर्ने, बिचरा बर्र रुनुभयो। अब यस्तै हो, अब त्यो दलेलाई जसरी हुन्छ त्यसले कहाँ पैसा लग्यो भन्ने हजुरहरू स्रोत त्यसले कसैलाई हालिदिएको भए त्यो मान्छेसम्म पुग्न सक्ने बाटो खोजिरहनु भएको छ होइन।
हजुर।
यतिखेर हामी वैदेशिक हकहित संरक्षण समाजको कार्यालयमा रहेका छौँ। हामीसँग तीनजना जेन्जी बहिनीहरू आफ्नो गुनासोसहित आउनुभएको छ। उहाँहरूलाई कसैले विदेश पठाइदिन्छु भनेर लाखौँ रुपियाँ उहाँहरूको ठगेर यतिखेर सम्पर्कविहीन भएको अवस्थामा उहाँहरू मिडियामा केही गुनासो पनि प्रस्तुत गर्छौँ भनेर आउनुभएको छ। बहिनी तिनैजनालाई नमस्ते।
नमस्ते।
नमस्ते दाई।
अब यहाँहरूको परिचय राखिदिनुहोस् न पहिला। शुभ नाम के पर्यो हजुर? बिचबाट भनिदिनुहोस्।
हजुर नमस्ते, मेरो नाम रञ्जना भण्डारी।
घर चाहिँ कहाँ तपाईँको?
हजुर मेरो घर कपिलवस्तु पर्यो।
यता बहिनीको?
नमस्ते, म बिनिसा थापा।
तपाईँको?
नमस्ते, म एन्साई राई।
घर कहाँ पर्यो तिनजनाको? फरक फरक ठाउँमा हो कि एकै ठाउँमा हो?
हजुर।
हामी फरक फरक हो।
हजुरको कहाँ जन्म घर?
मेरो धरान।
हजुरको?
मेरो कपिलवस्तु।
हजुरको बुटवल।
हजुर, मेरो बुटवल।
अब तिनजना बहिनीहरूलाई एउटै मान्छेले ठग्या हो तपाईँहरूलाई?
हजुर सर।
हजुर, एउटै मान्छे हो।
अब बिचको बहिनीले भनिदिनुहोस्, तपाईँलाई को व्यक्तिले ठग्यो र कहाँ लैजान्छु भनेर तपाईँलाई ठग्यो?
हामीलाई ठग्ने व्यक्तिको नाम चाहिँ राज शाक्य हो।
हजुर।
मेन चाहिँ उहाँ चाहिँ युरो स्किल करियर कन्सल्टेन्टको सिइओ हुनुहुन्छ। अनि उहाँले अनि उहाँहरूको काउन्सेलर टिम पनि हुनुहुन्छ। एकजना चाहिँ करुणा अधिकारी हुनुहुन्छ, अनि अर्को चाहिँ बालकृष्ण शर्मा, अनि उहाँहरूको टिमै छ होइन। अनि उता युके जाने भनेर हामीले अप्लाई गर्न खोजेको, युकेमा चाहिँ विजय खड्का भन्ने हुनुहुन्छ। उहाँहरू सबै टिम मिलेर अब ठगी गर्नुभयो भनौँ न।
भनेपछि युके लैजान्छु भनेर
हजुर सर।
हजुर,
कति कति पैसा ठगियो तपाईँको? कति तपाईँको कति सबैको उति उति हो कि फरक फरक हो?
हाम्रो 40-40को हाराहारीमै छ सबै।
40को ऊ नै हो सर।
एकजनाको 40 लाख?
हजुर
हजुर,
ओहो, भनेपछि त धेरै ठुलो रकम रहेछ।
हजुर
अनि भनेपछि तपाईँहरूको 40 लाख एउटै व्यक्तिबाट उठायो भने चाहिँ अरू त्यो कन्सल्टेन्सी अरू तपाईँ जस्तै पनि पीडित अरू पनि छन् कि के छ?
अरू पनि थुप्रो छ सर।
हुनुहुन्छ। हामी त अहिले 3जना मात्र आएको, अरू चाहिँ काममा बिजी भएर आउनु भएको छैन, सन्डे आउँछु भन्नुभएको छ।
अब हजुर।
ए
अनि
धेरैजना हुनुहुन्छ।
बहिनीले के भन्दै हुनुहुन्थ्यो?
हजुर, थुप्रै छ सबैजना। हामी अहिले चाहिँ 5जनाले एउटा केस गरेको छौँ, अर्को केस गर्ने 6जना हुनुहुन्छ।
हजुर। कति समय भयो नि पैसा बुझाएको?
एक वर्ष भयो भन्दा हुन्छ।
एक वर्ष हुन आँट्यो अब।
एक वर्ष भइसक्यो 40 लाख तिरेको।
हजुर,
ओहो, अनि त्यो पैसा तपाईँहरूले कसैसँग ब्याजमा लिनुभएको थियो कि घरकै आफ्नै केही जग्गा बेचेर लिएको पैसा थियो कि ब्याङ्कबाट लोन लिनुभएको थियो, के थियो बहिनी?
जग्गा बेचेर भन्दा पनि घर धितो राखेर दिएको आधी चाहिँ, अनि आधी चाहिँ तपाईँको मिटर ब्याजमा भन्छ नि त्यस्तोमा गरेको।
सबै घरभित्र राखेर।
अब माग्न आउँछ, कता कता भाग्ने हामी।
अनि के भन्छ त तपाईँहरूलाई जो कन्सल्टेन्सी सञ्चालक जसलाई पैसा बुझाउनु भएको थियो, अहिले ऊ सम्पर्कमा छैन तपाईँहरूको?
छैन, उसले मेलमा कुरा गर्छ हामीसँग, नम्बरहरू केही पनि दिएको छैन।
अँ
अहिले चाहिँ रिसेन्टली चाहिँ दुबईमा छ भन्ने चाहिँ हामीलाई थाहा छ। उसको फ्यामिली नै दुबईमा, उसको वाइफ चाहिँ दुबईमा नर्स, रजिस्टर नर्स दुबईको, अनि उहाँको चाहिँ फ्यामिली भिजा छ भन्ने चाहिँ हामीले थाहा पाएको स्रोतबाट होइन, त्यो कन्फर्म पनि हो।
अँ हजुर। अँ उम्,
अनि उहाँले के भन्नुहुन्छ भने सर हाम्रो के काम गर्नु पर्यो होइन भने पैसा फिर्ता दिनु पर्यो भन्दा म पनि ठगिएको छु, मसँग पैसा छैन, म सक्दै सक्दिनँ पैसा दिन, तपाईँहरूको अब म एक महिनापछि काम गरेर पैसा दिन्छु भन्दा भन्दा एक वर्ष भइसक्यो।
अँ
अझ उसलाई त्यो पैसा उठाएर दिनलाई पनि अझ 1-2 वर्ष लाग्छ अरे सर। अब 1-2 वर्षसम्म हामी के गर्ने, ब्याज कसरी तिर्ने, के खाने?
ओहो ओहो, भनेपछि एक वर्ष भइसक्यो भनेपछि अझै तिर्न सक्दिनँ भन्छ।
उसले डिरेक्टली छैन नै भन्छ, मसँग पैसै छैन, तपाईँहरू जे गर्नु, तपाईँहरू वैदेशिकमा केस गरे पनि म आएर जेलमा बस्ने हो, म सक्दिनँ, पैसै तिर्न सक्दिनँ भन्छ। अब उसको मम्मीहरूलाई फोन गर्यो, मेरो छोरै होइन, मैले नागरिकता मात्र बनाइदिएको, काकाको छोरा हो कि फलानु कसको छोरा हो, नागरिकता मात्र बनाइदिएको, मेरो छोरै होइन, मसँग सम्बन्धै छैन भन्छ।
ओहो।
तर उनीहरूको फेसबुकहरू यताउता हेर्दाखेरि उसकै अकाउन्टमा चाहिँ उसैसँग फोटो खिचेर राखिरहेको हुन्थ्यो। अब
अनि तपाईँहरूले पैसा क्यास दिनुभएको थियो कि चेक दिनुभएको थियो कि कसरी ब्याङ्कमा जम्मा गर्नुभएको थियो, कसरी दिनुभएको पैसा?
होइन, हामीले सबै ब्याङ्कमै हालिदिएको छौँ।
ब्याङ्क डिपोजिट गरेको
सबै प्रुफहरू तपाईँहरूसँग छ, ब्याङ्क स्लिपहरू होइन?
हजुर। हजुर।
छ,
अनि त्यो कन्सल्टेन्सी अहिले बन्द भयो कि के छ त अफिस?
बन्द भइसक्यो सर। हामी जस्तो पीडितहरू 2-3 जना गएर तोडफोड जस्तो गरिदिनु भयो, अनि उनीहरू सबै फरार भएको छ अहिले।
ए, अनि अब तपाईँहरूले भनेपछि केस पनि हालिसक्नुभयो?
हजुर।
हजुर, वैदेशिकमा।
केस हालेको त 3-4 महिना भइसक्यो वैदेशिकमा। हिजो अस्तिसम्म म वैदेशिकमै गइरहेको थिएँ, अब गयौँ, अब केही पनि भएन।
अँ
उहाँहरूले उल्टो थर्काउनुहुन्छ, हामीले गर्न सक्ने यहाँबाट हामीले उ गर्ने मात्र हो, तपाईँहरूको पक्राउ पुर्जी मात्र निकालिदिने, अरू सबै तपाईँहरूले आफै गर्नुपर्छ भन्नुहुन्छ।
अँ
आफै गर्नलाई कता जाने, अब प्रहरी प्रशासनमा गयो भने यहाँबाट हुँदैन, वैदेशिकमा जानुपर्छ, तपाईँहरूको केस यता हो भन्छ।
अँ उम्,
अब कसलाई सुनाउने त, फेरि समस्या भयो अनि हामी यता आएको।
ओहो। अनि छेउको बहिनी भनिदिनुहोस्, तपाईँको घर भन्नुभयो कहाँ भन्नुभयो?
हजुर, मेरो धरान।
धरान।
हजुर।
को को छ घरमा? पैसा कसरी लिनुभएको थियो तपाईँले चाहिँ?
पैसा सबै ऋणमै हो।
हजुर
यता आफ्नो घर राखेर आधी पैसा हो, आधी सबै आफन्तहरूसँग यताउति सबै ऋण गरेरै लिएको हो।
हजुर।
अनि किस्तामा झिकेको हो।
उम्,
अब एक वर्ष अप्रिलमा दिएको हो, मार्च अन्तिमदेखि अप्रिलसम्ममा दिएको हो। अनि त्यसले के भनेको थियो भने जुलाई अब 1-2 महिना जस्तोमा चाहिँ अब उडिसक्नुहुन्छ भनेर त्यसले हामीलाई सबै कसहरू सबै त्यो देखाएरै हामीले पैसा दिएको हो।
उम्,
लास्टमा आएर अनि अब त्यो सबै फेक हो थाहा पायौँ हामीले, त्यो तिनीहरूले दिएको कसहरू देख्दाखेरि सबै। अनि अन्तिममा आएर चाहिँ अब फेरि ठ्याक्कै युकेले जुलाई 22देखि बन्द गरिदियो केयर गिभर त्यस्तो हेल्थ केयरमा लानुको लागि।
उम्,
त्यहाँदेखि त त्यो मान्छे कन्ट्याक्टलेस हुनु, त्यहाँदेखि त्यो मान्छे दुबई गएको हो। पैसा फिर्ता माग्दाखेरि त्यसले के भन्यो भने हामीलाई त्यसको ब्याङ्कको चेक दिएको छ, हामीलाई हाम्रो टोटल पैसाको चेक दिएको छ त्यसले।
उम्। दिएको छ?
हजुर,
हजुर।
कसको नाममा दिएको छ चेक?
मेरो नाममा आफ्नो।
आफ्नो आफ्नो चेक दिएछ तपाईँलाई?
हजुर, सबै त्यसले टोटल पैसाकै चेक राख्नु अहिले, अब म दुबई जान आँटेको हो, चेक राख्नु, अब यही चेक साटेर अनि तपाईँको पैसा फिर्ता आउँछ भनेर त्यसले हामीलाई चेक दिएर त्यो दुबई गएको हो।
ए अँ उम्। ए, भनेपछि तपाईँले घर परिवारको सल्लाहले नै पैसा ल्याएर उता जान्छु भनेर प्रोसेस गर्नुभएको थियो, के थियो बहिनी?
अनि
हजुर।
हजुर, घर सल्लाह गरेरै अब भन्नु चाहिँ विदेश युके जाने भनेरै सबै पैसा ऋण खोजेरै गरेको हो। अब अहिले यत्रो महिना भइसक्यो, त्यसले हाम्रो त अब घरमा सम्बन्धै बिग्रिसक्यो भनौँ न। हामी त बेपत्ता भएर काठमाडौँमा बसिरहेको छौँ।
उम्, उम्। भनेपछि घरमा पनि अब तपाईँकै कारणले चाहिँ के खटपट हुने गर्छ, झगडा हुन्छ?
हजुर हजुर, त्यही छ। अब पैसा ब्याज महिनामा तिर्नुपर्छ,
उम्। थोरै पैसा पनि होइन, होइन?
किस्तामा हो, थोरै पैसा होइन, अब 40-44 लाखको कुरा छ। अनि अब हाम्रो त अब हाम्रो त्यही वैदेशिकबाट एउटा आश थियो।
हो। उम्,
हामीले 3 महिना भइसक्यो सँगै हामी साथीहरू 3 महिना भइसक्यो वैदेशिकमा गएर कति दिनै जस्तो नै धाइराखेको छौँ हामी। अनि अस्तिको दिन त हामीले त्यहाँ मालपोतको कार्यालय त्यसको जग्गाहरू केही छ भनेर हामीले खोज तलास गर्नुको लागि त्यहाँबाट वैदेशिकबाट पेस गर्नु पर्दैछ निवेदन।
उम्, अँ, हो।
अनि हो त्यो निवेदन पेस गर्नु भनेर हामी 3 जना गएको थियौँ।
उम्, हो।
सुरुमा ऊ गएको थियो, त्यो कागज लगेर अनि त्यहाँबाट के भन्नुभयो भने यसरी मानहानीको केस लाग्नु सक्छ, हामीले यो गर्नु मिल्दैन, ब्याङ्कको त्यसको रोका गर्नु मिल्दैन, मालपोतमा हामीले गर्नु मिल्दैन, कोर्टमै जानुपर्छ, तपाईँहरूको केस कोर्टमा गइसक्यो भन्यो होइन त्यो मान्छेले, त्यहाँको हाकिमले भनौँ न।
हजुर।
अनि उहाँलाई कराएरै गाली गरेरै पठाउनु भयो। त्यसपछि फेरि ऊ र म दुईजना गएको थियौँ। त्यसपछि जाँदाखेरि चाहिँ अघि अर्को बहिनी आएर मैले पठाइसकेको, फेरि किन आएको भनेर हाम्रो कागजै च्यातिदिएको उसले।
ए मालपोतमा?
हजुर, मालपोतमा
कुन ठाउँको मालपोतमा?
मालपोतमा होइन,
यहाँ हाम्रो सोल्टिनी
मालपोतमा होइन, वैदेशिक
वैदेशिकमा।
वैदेशिक
रोजगारमा च्यातेको।
ए वैदेशिक रोजगारमा, वैदेशिक विभागमा होइन त?
रोजगारमा चाहिँ च्यातेको, वैदेशिक रोजगारमा। हजुर, विभागमा
हजुर, त्यहाँ सिग्नेचर गर्नुको लागि गएको थियौँ हामी, त्यो गर्नु
के रहेछ त उसको नाममा जग्गाहरू कहीँ रहेछ कि रहेनछ त?
त्यही नै थाहा
त्यो।
थाहा पाएन?
नै भएन। हजुर।
हजुर
त्यो नागरिकता अनुसारै हेर्न मिल्थ्यो, नाम र नागरिकता अनुसार
हजुर।
हजुर,
होइन?
त्यसको लागि नि वैदेशिकबाट सिफारिस जानुपर्छ भन्छ है।
ए सिफारिस दिन
हजुर।
हामी त्यसो
मानेन?
हजुर, त्यही नमानेर, सिग्नेचर गर्नै नमानेर।
ए
खै न्यायाधीशलाई चिठी लेख्ने के के भन्दै हुनुहुन्थ्यो, अनि मिल्दैन भन्नुभयो अर्को सरले।
हजुर।
सर मिल्दैन रे भनेर गएको, अनि मिल्दैन भने मैले के गर्ने त नि, मेरो प्रब्लम हो, तिमीहरूले मलाई सोधेर पैसा दिएको हो, मान्छेलाई कति तनाव हुन्छ, खालि किसिस गर्न आएको छ, खालि किसिस गर्न आएको छ भनेर अब त्यत्रो मान्छे अगाडि भन्नुभयो।
हाम्रो यत्रो मानसिक तनाव भएको चाहिँ उहाँहरूलाई थाहा छैन। हामी यो उमेरमा 25, 26, 27 वर्षको उमेर हाम्रो सँगसँगै छौँ हामी सबैजना। अब यो उमेरमा केही विदेशै अब गएर भए पनि केही हुन्छ कि हाम्रो फ्युचर भनेर हामीले सोचेर युकेको लागि गरेको थियौँ। अब अहिले आएर न हामी अब त्यो पैसा कमाउनु सक्छौँ, न हामी कहीँ जानु सक्छौँ। त्यो पैसा तिर्नुको लागि हामी सक्दिनौँ। अब कहीँ जानुको लागि पनि यस्तो के गर्नु कसो गर्नु, अब हामी त मर्नु न बाँच्नुकै उयसमा पुगिसकेको छौँ।
एकदमै है, भनेपछि टेन्सन हुन्छ।
अब त्यो 40 लाख अब जिन्दगीभर तिर्छु भनेर पनि ऋण तिर्न पनि सकिँदैन कि सर हामी। अब तिरेन भने ब्याज दिनु पर्यो, मिटर ब्याज भनेको तपाईँको 7-8% जाँदो रहेछ, कसरी दिने?
हो नि।
अब काठमाडौँमा कमाएर आफूले खाने कि रुम भाडा तिर्ने कि अलिअलि आउजाउ खर्च गर्ने कि त्यो ब्याज तिर्ने कि, 40 लाखको ब्याज तिर्दा अब सकिँदैन। अब ड्याडी मम्मी पनि बुढो भइसक्नुभयो, उहाँहरू पनि कमाउनु हुँदैन। अब हामीले केही गर्छौँ भनेर अगाडि बढेको, अब यसो फसेला भन्ने चाहिँ हुनै भएन।
हो, यता छेउको बहिनीको नि सुनाउन, के छ तपाईँको समस्या? अब घरमा के भन्नुहुन्छ? यत्रो पैसा फसिएको रहेछ, को को हुनुहुन्छ घरमा तपाईँको?
मेरो त घरमा त मम्मी मात्रै हुनुहुन्छ अहिले।
मम्मी मात्रै?
हजुर।
अनि बाबा?
बाबा चाहिँ बितिसक्नु भएको।
ए दाजुभाइ?
अरू कोही पनि हुनुहुन्न। अहिले चाहिँ मेरो बहिनी चाहिँ जापानमा थियो, उसको पनि अहिले यही मैले यो ऋण खोजेर बाहिर गएर अब केही होला कि भनेर उसको पढाइतिर हेल्प होला कि भनेर गरेको थिएँ।
हजुर।
अब सबै पैसा मेरो लगानीमा गयो के अरे, अनि उसलाई अहिले फी तिर्न नपुगेर कति गाह्रो भइरहेछ।
ओहो, बिचरा है। भनेपछि तपाईँको पनि सबै पैसा ऋण खोजेकै हो?
हजुर।
ए साह्रै ठुलो समस्या वज्रपात परेछ तपाईँहरूलाई। अब भनेपछि विभागले पनि त्यति राम्रो रेस्पोन्स गरेन तपाईँहरूलाई।
हजुर।
अब के छ, कसरी अब आउनु भएको छ यो संस्थामा? अब यहाँबाट पनि तपाईँहरूलाई पहल त हुन्छ नै पक्कै पनि। अब के भन्छ अन्तिममा त्यो मान्छेसँग लास्ट तपाईँहरूसँग अपडेट हुन्छ कि हुन्न? पैसा तिर्छु तिर्दिनँ, कन्ट्याक्टमा के भन्छ? कन्ट्याक्ट गर्दाखेरि तपाईँले त्यो जुन शाक्य छ तपाईँहरूलाई
उनीहरूले त डाइरेक्ट छैन मसँग, जेसुकै गर त्यही हो, जहिले पनि त्यही मात्रै भन्छ।
है?
हजुर।
पैसा छैन नै भन्छ।
अब के गर्ने चाहना छ त बहिनीहरूको? अब त्यसलाई पक्राउ गरेर नेपाल ल्याएर जेल हाले खुसी हुने अवस्थामा हुनुहुन्छ कि पैसै छैन भने विकल्प के सोच्नु भएको छ हजुरहरूले?
हामीले चाहिँ के गरेको भने पैसा नभए पनि उसले हाम्रो पैसा चाहिँ कता इन्भेस्ट गर्यो र कसलाई पठायो भन्ने हो हामीलाई चाहिँ। पैसा छैन मात्र भनेर त हुँदैन। अब हामीलाई कसो गरेर हुन्छ, के गरेर हुन्छ, हाम्रो पैसा त फिर्ता दिनु पर्यो। अहिलेसम्म अस्ति नै पनि भनिसकेको, के अरे आधी आधी भएर पनि दिन्छु भनेर भनेको, अहिले यत्रो महिना भइसक्यो, एक रुपियाँ पनि पठाएको छैन।
एक रुपियाँ पनि पठाएको छैन। चेक हजुरहरूले बाउन्स गरिसक्नुभयो।
हजुर, चेक बाउन्स चाहिँ गरिसक्यो।
हजुर,
अब हजुरको आमा एउटा विधवा आमा, बुवा हुनुहुन्न, बुवा गुमाएको मान्छे, अब त्यत्रो 40 लाख क्यारेर तिर्ने होला, के सोच्नु भएको छ बहिनी?
खै अब त के गर्ने के गर्ने। अस्ति त अब त्यो वैदेशिकमा जाँदाखेरि त अलिअलि होप लिएर गएको थियौँ नि त हामी। अब त अहिले त।
हामी होपलेसै भएर मिडियातिरै अब केही हुन्छ कि भनेर।
आशै सकियो नि।
अब के छ, अब मम्मीलाई घर कराउन आउलान्, बुबा हुनुहुन्न, उता बहिनी उहाँ रहेछ, त्यत्रो ठुलो पैसा, एउटा केही उपाय सोच्नु भएको छ बाटो?
बाटो केही छैन सर हाम्रो। अब त्यो हामी त हारै खाएर अब।
गाह्रो छ है बहिनी, अब त्यो पैसा कसरी तिर्ने, बिचरा बर्र रुनुभयो। अब यस्तै हो, अब त्यो दलेलाई जसरी हुन्छ त्यसले कहाँ पैसा लग्यो भन्ने हजुरहरू स्रोत त्यसले कसैलाई हालिदिएको भए त्यो मान्छेसम्म पुग्न सक्ने बाटो खोजिरहनु भएको छ होइन?
हजुर, त्यो मान्छे दुबईमा लुकेर बसिरहेको छ, कसरी हुन्छ त्यो?
अब
लुकेर बसेर त भएन नि सर, अब हाम्रो पैसा जसरी लगेको थियो त्यसरी फिर्ता दिनु पर्यो हामीलाई।
अन्त लुकेर भएन, अब हाम्रो पैसा हामीले त्यसलाई
छैन छ, यहाँ फस्यो त्यहाँ फस्यो, हामी जान्दैनौँ। अब
एकमुष्ट लगाउनु भएको पैसा कि किस्ता किस्तामा दिनुभएको?
किस्ता किस्तामै आधी आधी गरेर दिएको छु।
20 लाख 10 लाख गरेर दिएको सर हामीले।
सबै पैसा हजुरहरूले उसलाई लगाएको चाहिँ कागजपत्रहरू, ब्याङ्क भाउचरहरू छ?
सबै छ सर, हामीले सबै।
छ सर, भौचरमा तल वैदेशिक रोजगार भनेर बकाइदा लेखेको पनि छ। वैदेशिक रोजगारबाट केही पहल होला कि हामी यसरी फस्यो भने केही हुन्छ कि भनेर हुन्छ भन्ने सुनेर चाहिँ हामी वैदेशिक रोजगारमा केस गर्न गएको 3 महिना भयो। अब उहाँहरूले गर्ने भनेको पक्राउ पूर्जी जारी मात्र गर्ने हो रे, अब त्यसपछि उहाँहरू केही गर्न सक्नु हुँदैन रे, हामीले आफैले गर्नुपर्छ रे।
हजुरहरूको युकेको लागि क्वालिफिकेसन त पुग्थ्यो होला नि सबैजनाको, होइन?
हजुर,
पुग्छ सर हाम्रो।
सबै पुग्थ्यो।
हजुर।
अब हजुर एकजना विवाहित पनि हुनुहुन्छ, के छ हजुरले पैसा चाहिँ घरबाट कि माइतीबाट कसरी जुटाउनु भयो? श्रीमान पनि हजुरको साथमै हुनुहुन्छ, कसले श्रीमानले लगानी गर्नुभयो अथवा कसरी?
दुवैतिरबाट। हजुर। श्रीमानले भन्दा पनि घरको र माइतीको परिवारले गरेर दुईजना परिवारले गरेर गर्नुभएको हो। अनि सबै अब त्यही त हो नि, हामी मिडल क्लास फ्यामिली सर, हामीसँग त्यत्रो सेभिङ पनि हुने चान्सै छैन होइन। अब मेरो घरमा छोराहरू छैन, मेरो ड्याडी मम्मीको दुईजना छोरी मात्र हो। उहाँहरूले अब पढाउनु भयो, लेखाउनु भयो, उनीहरू काबिल होला आफै गर्ला भनेर सबै गरिदिनु भयो। बाहिर जानको लागि पनि गरिदिनु भएको हो। अब जानी नजानी अब फसियो होइन।
अब हजुर विवाहित भनौँ न, यता आएपछि बुहारी हुनुभयो, उता छोरी हुनुहुन्थ्यो, यता जुन श्रीमानको घरतिरबाट यत्रो पैसा फस्दा केही भन्नुभएको छैन सासु ससुराले?
हामी घरसँग कन्ट्याक्टमै छैनौँ।
कन्ट्याक्टै हुनुभएको छैन, यही पैसाको कारण हो? ओहो।
अब फोन गऱ्यो भने पैसा ल्याऊ भन्नुहुन्छ होइन। अब त्यो होइन भन्न थाल्यो भने अब ड्याडी मम्मीलाई पनि डर होला, गाह्रो होला, अप्ठ्यारो होला भन्नुपर्ने भयो। हामी चाहिँ
अनि हजुरहरू सम्पर्कै नभइदिइसकेपछि घरमा आएर कसैले थर्काउने, मार्ने, कुट्ने, पिट्ने, धम्की दिने गर्ला नि त?
गर्छ नि सर, किन नगर्नु। हामी पहिला पाटन बस्थ्यौँ, अनि त्यहाँ मान्छेहरू हुन्छ नि, चिनेको मान्छेहरू भयो, सबैजना ऋणबाट त्यतैबाट लिएको, मैले पनि त्यही मान्छेको चिनेकै मान्छेबाट लिएको नि त। अब
काठमाडौँमा लुकेर हिँड्न परेको छ।
लजाउनै पर्यो, दौडिनै पर्यो। अब हेर्नु न,
अब घर फर्किने वातावरण अवस्था केही छ?
छ नि सर। अब पैसा आयो भने चाहिँ अनुहार देखाएर घर फर्किने, होइन भने त अब बाबुआमासँगै लाज मान्नु पर्यो नि त। उहाँहरूले त्यत्रो मिहिनेत गरेर जिन्दगीभर लगाएर काम गरेर पैसा जोड्नुभयो, दिनुभयो। अब लास्टमा हामी छोराले बुहारीले होइन, अब उहाँहरूलाई केही होला कि भन्ने उमेरमा उहाँको घरै लिलाम गरिदिनु थालेपछि त अनि अलि अप्ठ्यारो हुन्छ सबैलाई।
घरै हुला भइरहेछ।
उहाँहरूले कन्ट्याक्टलेस, उहाँहरूले केही भन्नुभएको होइन कि हामीलाई लाज भयो कि सर, हामीलाई अप्ठ्यारो भयो परिवारसँग कुरा गर्न नि, पैसा छैन भन्न नि गाह्रो भयो, छ भने पनि कसरी दिउँ भन्ने भयो कि। त्यो भएर चाहिँ हामी
अहिले तपाईँहरू काठमाडौँमा केही काम गरेर बस्नु भएको छ कि यही वैदेशिक रोजगार धाउँदा मात्रै दिन गएको छ? अब खाने मेसो के छ त हजुरहरूको पेट पाल्ने?
सर काम त गरे हो, मेरो हस्बेन्डले काम पनि गर्नुभएको थियो होइन। अब दिनदिनै वैदेशिक आउनुपर्छ, अब हामी मात्र छोरी मात्र आयो भने, छोरी मान्छे मात्र भयो भने अलि नहोला भन्नु पर्यो।
हामी त दिनै यहाँ वैदेशिकमै
साँच्ची नै मेरो हस्बेन्ड बसिदिनु भएको छ केसको उसमा, उहाँले धाउँदा धाउँदा अब जागिर पनि छैन भनौँ न, त्यस्तो स्थितिमा आइसक्यो।
मैले अस्ति सुनेको हजुर चाहिँ वैदेशिक रोजगारको अफिसमा पनि भक्काने रुनु, के सम्झेर रुनुभयो भने त्यति बेला कसलाई सम्झिनु भयो? आफ्नो श्रीमानसँगै हुँदा के सम्झेर रुनुभयो त्यहाँ?
त्यो गाली
के भयो त्यहाँ र किन रुनुभयो, भक्काने रुनुभयो?
आश लिएर गएको थियौँ सर हामी त्यहाँ वैदेशिकमा। हामी दिनै 3 महिना भइसक्यो हामी त्यहाँ वैदेशिकमा धएको होइन। हाम्रो केस लिएर हाम्रो सबै त्यो मान्छेहरूको जसले हामीलाई फसाएको छ, पैसा लगाइदिएको छु म, त्यो राज शाक्य भयो, करुणा भयो, अनि अर्को एकजना उयो
बालकृष्ण।
बालकृष्ण भयो, तिनीहरूको सबैको नामको पक्राउ पुर्जी पनि आइसक्यो। हाम्रो केस पनि अगाडि धेरै बढिसक्यो। तर पनि अन्तिममा आएर अब केही आश हुन्छ कि भनेर भन्दा अब अहिले आएर चाहिँ उहाँहरूले के भन्नुहुन्छ भने हामीले गर्ने भनेको नि यति नै हो, पक्राउ पुर्जी मात्रै हो, यहाँदेखि हामी केही पनि गर्नु सक्दिनौँ। त्यो मान्छेको अब के चाहिँ गर्नु सक्ने हो, तिमीहरूले नै हो, हामीले भनेको थियौँ र तिमीहरूलाई पैसा दिनु, त्यसरी तिमीहरूको पैसा फसाएको छ, हामीले झिकानु भयो र त्यो पैसा भनेर उनीहरूले तिमीहरूले हो हो सिधै भनौँ, उहाँले
तिमीहरूको काम गरिदिन पर्ने हामीले, हामीलाई सोधेर दिएको थिइस् भन्ने
होइन, सिधै भन्नुभयो, अनि त्यही भएर म चाहिँ रोको।
हाम्रो सिधै भनेको हो।
अब मान्छेको एउटा
के भनेर रुनुभयो अरे? झ्याप्प के भन्यो त्यस्तो भक्काने नि, त्यस्तो सार्वजनिक ठाउँमा आफ्नो श्रीमान अगाडि नि आँसु?
सर यो साइन गरिदिएको हजुरले फेरि त्यहाँ मिल्दैन भन्नुभयो भनेर फर्काइदिनु भएको थियो कि मलाई अर्को सरले। अनि फर्काइदिनु भयो भन्दा मैले अब के गरौँ त नि, मैले गर्न सक्ने जति मैले गरिसकेँ, तिमीहरूले मलाई पैसा दिएको हो, मैले भनेर पैसा दिएको हो, दुनियाँ दिवाना गर्छ, पैसा दिने बेलामा नसोधी नबुझी सबै मन लागेर दिन्छ, अनि मलाई आएर तिमीहरूले भन्ने हो, मैले के गरौँ अब, तिमीहरूको यो बाहेक केही हुँदैन, म केही गर्न सक्दिनँ, तिमीहरूले दिएको छौ, अब तिमीहरूको पैसा आउँदैन, अब घरमा गएर आनन्दले के भन्नुभएको थियो उहाँले, उत्तानो खुट्टा
भएर च्यातिदियो।
बस उत्तानो खुट्टा राखेर बस भन्नु, पेपर च्यातिदिनु भयो।
राखेर बस भन्नुभयो मलाई, उत्तानो खुट्टा राखेर सुत भन्नुभयो। अब त्यो भने के मलाई थाहा भएन।
पेपर च्यातेको त हामी सेकेन्ड टाइम चाहिँ ऊ र म जाँदाखेरि
अनि त्यहाँ सबजना हुनुहुन्थ्यो, मलाई नरमाइलो पनि लाग्यो, सबैको अगाडि आफ्नो इज्जत ध्वजा ध्वजा भयो जस्तो भयो होइन, सबैले आफूलाई हेरिरहेछ।
एक त हाम्रो पैसा फसेर हामी यति
अनि एक त अर्को आश हरायो,
एक एकजना बोल्नु।
डिप्रेसनमा परेको छौँ।
आशै हरायो हाम्रो।
भनेपछि जब पेपर च्यातियो जिन्दगी च्यातिए बराबर भयो।
अब
त्यही त सोच्नु
ए हजुरलाई चाहिँ खुट्टा उत्तानो पारेर बस भनेपछि अलिकति चाहिँ गिल्टी फिल भएर रुनुभयो त्यहाँ त्यति बेला।
त्यो त हामीले जानेर फस्ला भनेर दिएको होइन नि त, हाम्रो पनि केही होला, भविष्य बनाउला, बाबुआमालाई बुढेसकालमा सजिलो होला, आफ्नो भोलि बालबच्चा होला उनीहरूलाई सजिलो होला भनेर गरेको हो नि त।
हाम्रो सबै।
यस्तोसम्म हुन्छ भन्ने त अब थाहा पाएको थिएन। त्यो भनेपछि आशै मऱ्यो। अनि उहाँहरू बाहिर।
ठिक छ, अहिले यो संस्थासम्म आइपुग्नु भएको छ। अब यो भन्दै गर्दा यो पैसा फसाउनु, दुईजना अविवाहित हुनुहुन्छ, हजुर विवाहित हुनुहुन्छ सायद लाग्छ मलाई। के छ अब श्रीमानको सपोर्ट त छ नि, तैँले जानी जानी श्रीमानको सल्लाहले पैसा लगाउनु भएको थियो कि के थियो?
हजुर हजुर, होइन, मेरो श्रीमान चाहिँ 100% नै हुनुहुन्छ मसँग होइन, उहाँले नै साथ सपोर्ट दिनु। अहिलेसम्म पनि मलाई म अलिकति डाउन फिल हुँदा पनि केही हुँदैन, टेन्सन नगर, म घरबाटै बाहिर निस्किँदैन कि म चाहिँ रुमबाट। अनि उहाँले चाहिँ केही हुँदैन म गर्छु भन्नुहुन्छ।
सपोर्ट छ। त्यही त, श्रीमानले सपोर्ट नगरे त फेरि अप्ठ्यारो पर्छ कि भनेर नि।
अँ हो नि, उहाँमा सपोर्ट नगरिदिनु भएको भए त होपलेसै हुन्थ्यो नि सर। म एकजना छोरी मान्छे महिलाले अब कहाँसम्म भ्याउनु।
कहिलेकाहीँ यस्तो सम्झेर पासै लाएर मरौँ जस्तो नै हुन्छ, कहिलेकाहीँ त्यस्तो छ सुसाइड गरौँ जस्तो कहिले भयो फिल?
मैले मेरो हस्बेन्डलाई भनेको पनि हो, अब त मर्न बाहेक विकल्पै छैन भनेको। अनि कसरी तिर्नु त त्यत्रो 40 लाख, अहिलेसम्म ब्याजसहित जोड्नु न कति भयो होला एक वर्षमा। अनि उसको उसलाई आमालाई फोन गर्यो, केही छैन भन्छ। उनीहरूको चाहिँ बाबुआमाको इज्जत, हाम्रो चाहिँ बाबुआमाको इज्जत हुँदैन त, आफ्नै इज्जत हुन्छ। उसको भाइले फोन गरेर मेसेज गरेर मेरो आमालाई बिचमा किन लिएर आएको, उसँग केही सम्बन्ध छैन भनेर भन्छ अरे। नागरिकतामा बकाइदा उसको नाम लेखेको छ भने उसको छोरा होइन भनेर कसरी भन्न पाउँछ उसले?
हो त।
नागरिकताको हिसाबले भए पनि उसले सम्पत्ति बेचेर भए पनि हामीलाई राहत दिलाउनु पर्यो।
ठिक छ, बहिनीहरूको यो गुनासो नेपाल सरकारले सुनोस्। यस्तो धेरै पीडितहरू हुनुहुन्छ, यो उदाहरणको पात्र मात्रै उहाँहरू। यता सानो बहिनीसँग फेरि थोरै कुरा गर्छु। बहिनी धेरै रुनु भएको छ, के सम्झिनु भएको छ बहिनी? मम्मीलाई सम्झिनु भएको छ कि के सम्झिनु भयो? बर्र आँसु झारिरहनु भएको छ, थोरै सुनाइदिनु न।
होइन, हामी त त्यो न्यायको लागि नै वैदेशिकमा गएको थियौँ नि त। अनि त्यहाँको हामी झन् न्याय माग्न चाहिँ त्यहाँ जाँदाखेरि उहाँहरूले झन् हामीलाई त्यसो गरेर अनि बाहिर निकालिदिनु भयो। त्यस्तो त गर्न मिल्दैन नि त हामीले भनेको। अनि त्यहाँनिर पनि ल अब के गर्ने हो त नि, कसरी जान्छ हामीलाई थाहा छैन सबै प्रोसेसहरू। अब हजुरले नै केही भनिदिनुहोस् हामीलाई। अनि अब चाहिँ के गर्दा हुन्छ, ल पक्राउ पुर्जी त निस्किसक्यो, त्यसपछिको अबको प्रोसेसहरू के हुन्छ हामीलाई सिकाइदिनुहोस्, बुझाइदिनुहोस् भन्दाखेरि तिमीहरू आफू जेसुकै गर, अब हामीले जे निकाल्नु थियो निक्लिसक्यो, अबको अगाडिको फर्दर प्रोसेस चाहिँ अब उनीहरूले आफैले मात्रै गर, तिमीहरूले जे गर्छौ बाहिरदेखि गर भनेर भन्नुभयो क्या। त्यसरी हाम्रै अगाडि पेपर च्यातिदिनु भयो। सबै त्यत्रो धेरै मान्छेहरू थियो उहाँ पनि। अनि हामीले भनेको यसरी त नगरिदिनुहोस् न, हाम्रो लागि केही बुझाइ के अरे बुझेर हामी यहाँ केही बुझ्न त आएको हो नि, अनि हजुरले सिकाइदिए पो अनि हामीले के गर्छौँ अगाडि भनेर भनेको। अनि त्यसपछि चाहिँ अनि उनीहरूले जा बाहिर भनेर भन्यो हामीलाई।
अब बिचरा मम्मीले उहाँ बाटो हेरिरहनु, मम्मीलाई के छ त सन्देश बहिनी? ल भनिदिनुहोस् हाम्रो मिडिया मार्फत, हजुरको मम्मीलाई के सन्देश छ? त्यत्रो पैसा छ, एक्लै हुनुहुन्छ मम्मी, बहिनी जापान भने होइन, ल बहिनीलाई र मम्मीलाई के भन्न चाहनुहुन्छ?
हजुर
थोरै दुईवटा शब्द राख्नुहोस् अनि हामी भिडियोबाट पनि।
होइन, मैले त एभ्री अपडेट गरिराखेको हुन्छु। मम्मी अहिले सँगै नै हुनुहुन्छ होइन। म अहिले यता आउँछु भनेर पनि म भनेरै आएको हो, कुरा एभ्री सबै मैले भनिराखेको हुन्छ, आज यो गर्न गइरहेको छु भनेर। त्यही भएर अहिलेसम्म चाहिँ सपोर्ट गर्नुभएको छ होइन। अब भोलिको दिनमा झन् गाह्रोभन्दा गाह्रो हुँदै गयो के। अब अहिलेसम्म चाहिँ जस्तो जे गरेर भए पनि यताउता अझै ऋण थपेर भए पनि हामीले ब्याज तिरिराखेको छौँ नि त। अब आउने दिनहरू झन् गाह्रो हुँदै जान्छ। त्यही भएर हामीले त्यो मान्छेलाई कन्ट्याक्ट गरेर भए पनि अलिअलि हुन्छ कि बिस्तारै, हामी एकैचोटि पैसा मागेको होइन, बिस्तारै अब 5-10 लाख हुन्छ, जति हुन्छ हजुरले हामीलाई हालिदिँदै गर्नुहोस्, हामीलाई एकदमै गाह्रो भइसक्यो भन्दाखेरि छैन, डाइरेक्ट छैन। अनि हजुरले पैसा हाम्रो पैसा चाहिँ कता इन्भेस्ट गर्नुभयो त भन्दा पनि त्यो पनि भन्नुहुन्न क्या।
अहिले मेल मार्फत कुरा भइरहेछ।
हजुर
ठिक छ, अब बहिनीहरूको गुनासो यही हो। दाइले यो कुरा सोधिएको भएदेखि भन्ने त्यस्तो मैले सोध्न बिर्सेको हजुरलाई भन्न मन लाग्यो केही कुरा छ भने बिचको बहिनी राखिदिनु न।
छैन दाइ त्यस्तो त। अब
के भन्नुहुन्छ एकचोटि दलाललाई हजुरको मुखबाट सन्देश दिनुहोस्, पैसा माग्नुहोस्, के भन्न चाहनुहुन्छ?
दलाललाई अब राम्रो, अब हजुर जस्तो अब नराम्ररी बोलेर अब त्यो पैसै छैन भनेर उ गर्न हामीलाई आउँदैन। हामी दुखी गरिब हो, हामीले नि ऋणमा लिएको पैसा हो, हाम्रो जसरी पैसा दिनुभएको थियो त्यसरी नै फिर्ता दिनु। अहिलेसम्म आफै ब्याज जोड्नु कतिसम्म भयो होला, तपाईँले छैन भन्न चाहिँ पाउनु हुँदैन हेर्नु होइन। जसरी हुन्छ पैसा चाहिँ हाम्रो चाहिँ फिर्ता चाहियो हामीलाई, त्यही नै भन्न चाहन्छु।
यता बहिनीको केही छ थोरै, ल भन्नुहोस्।
हजुर त्यति हो हाम्रो, जसरी हामीले पैसा दिएको छौँ त्यसरी हाम्रो पैसा फिर्ता चाहियो। अब एकैचोटि पनि हामीले मागेको होइन, जति सक्दो त्यति हामीलाई बरु महिनै पछि हालिदिन्छु भन्नु भने पनि ठिकै छ, तर जसरी हुन्छ हाम्रो पैसा चाहिँ फिर्ता गरिदिनु पर्यो।
हुन्छ, हाम्रो भिडियो मार्फत नेपाल सरकारको पनि छिट्टै ध्यान जाओस्, मैले अहिले भनिसकेँ। हजुरहरूलाई यो भिडियो बनाउन कुनै दबाब प्रभावमा राखेर बनाइएको भिडियो हो र?
होइन दाइ
होइन,
हजुरहरू
छैन।
हामी
स्वेच्छाले बनाउँदै हुनुहुन्छ नि?
हामीले आफै अब बाटो नै छैन, अब के गर्ने भन्नु न, बाटो नै नभएपछि अब मर्नुभन्दा बौलाउनु बेस भने जस्तै हो कि दाइ यो।
स्वइच्छाले आएर अब बाटै छैन लास्ट। हजुर
अब जसरी पनि कसरी हुन्छ होइन,
एउटा आश थियो यो वैदेशिकबाट, अब त्यहाँबाट पनि हाम्रो भएन, अब केही हुन्छ कि यही मिडिया थ्रुबाटै केही हुन्छ होला भनेर हामीले आश लिएर यहाँ आएको हो।
नेपाल सरकारले पनि पीडितलाई चाहिँ अलिकति ध्यान दिनु पर्यो होइन। हुने मान्छे हुन्छ, हुने मान्छे
पीडितलाई झन् पीडित बनाइरहेछ सरकारले।
हो एकदम।
एकदम उनीहरू नेपाल सरकारको सिस्टम राम्रो हो होइन, तर भित्रभित्र काम गर्ने मान्छे कस्तो हुँदो रहेछ भने यति पैसा लिएर केस फिर्ता लिने, यो गर्ने त्यो गर्ने गर्दाखेरि हामी पीडित झन् पीडित भयौँ। नेपाल सरकारलाई चाहिँ यो चाहिँ एकदम अपिल हाम्रो होइन, हामीलाई चाहिँ न्याय दिलाइदिनु।
हस्, ल, महत्त्वपूर्ण समय दिनुभयो तिनजना बहिनीहरूलाई धन्यवाद, नमस्कार।
हस्, हजुरहरूलाई पनि धन्यवाद।